जिन्दगी पनि बर्बाद भयो यार, वाक्कै इरिटेट लाग्दो भइसक्यो हौ है। छ्या, सबै कुरा त्यस्तै हो कि? साला 30+ भइसक्यो, बोयफ्रेन्ड पटाइएको छैन यार।
आमामा, हावाको कुरा नगर है, छैन होला है सिङ्गल चाहिँ। आमा, 30 वर्ष पुगिसकेर पनि सिङ्गल हुनेर आजको अहिलेको नानीहरू 12 वर्षमा 3 जना घुमाउँछ, तिमी चाहिँ 30 वर्ष पुगेर एउटा पनि छैन। हुने कुरा गर्नु नि।
होइन, हुनु चाहिँ बोल्न चाहिँ बोल्छु कि, यसो हाई हेलो हुन्छ। साला दुई दिनमा ब्लक गरिदिन्छ यार मलाई त। के नपुगेको नपुगेको, के कुरै बुझेको छुइनँ हौ।
ला हो, त्यसो भने त तिम्रो त ठुलो समस्या पो रहेछ त हौ। एक काम गर कि, मेरो साथी छ एकजना, राम्रो छ, राम्रो एकदम बुझ कि, त्यसलाई म फोन लगाइदिन्छु, तिमी यसो कुरा गर ल, राम्रोसँगले गर नि फेरि।
ए अँ, राम्रै छ, ह्यान्डसम छ।
राम्रो छ, तिमीसँग जोडी ट्याक्क मिल्छ।
सरकारी नोकरी पनि छ?
अन्त गभर्मेन्ट जब।
अहिले त गभर्मेन्ट जब 10,000 पाउँछ होला नि?
15हरू होला त्यसको।
ए, भर्खर अलिअलि झुन्डेको छ नि, हुन्छ हौ।
अँ, छ, भर्खर झुन्डेको।
ए, ल ल ल, लगा न, बात गर्छु नि। ल, गर त।
लु, बात गर त तिमी। बोल।
ए, लाग्यो, लाग्यो।
राम्रोसँगले बोल, अँ, लागिरहेको छ।
ए, ल ल ल।
राम्रोसँगले बोल।
ए दाजु, नमस्ते।
दाजु।
लु, किन खोजेको? बोल्दै थिएँ होइन म।
अगाडि नै हेलो दाजु भनेपछि तँलाई ब्लकमा ठोकेर चाहिँ के गर्छ त? I love you भन्छ उनीहरूले। त्योभन्दा राम्रो त बरु सम्धी भनेको भए, काका भनेको भए हुन्थेन? दाजु भनेर अर्काको बेइज्जत गर्छ हौ। मेरो साथीले मलाई के सम्झ्यो होला है, छ्या।
ए, दाजु भन्नु हुँदैन? के भन्नु त अनि? ए, स्टाइलिस पाराले दादा भन्नुपर्छ होला है। नेक्स्ट टाइम पक्का। ल, अर्को फेरि मिलाइदिए ल एउटा।